आर्थिक रूपमा कमजोर वा राजनीतिक प्रशासनिक रूपमा जीर्ण भएको अवस्थामा पनि राज्यले आफ्नो दायित्व भुल्न नहुनेले केही क्षेत्र मध्ये पर्छ नागरिक स्वास्थ्य। स्वास्थ्य उपचार, खोप तथा परामर्श जस्ता पक्षको व्यवस्थापन मिलाउनु राज्यको जिम्मेवारी हो। साथै राज्यले स्वास्थ्य सेवामा नागरिकको लगानी यथाशक्य कम हुने प्रबन्ध मिलाउनु पर्छ। नेपालका राजनीतिक र प्रशासनिक नेतृत्वले भने यही ढंगले सोचेको पाइँदैन, किनकि अझै पनि उपचारका लागि नागरिक बीचमै समान अवसर उपलब्ध छैन। पछिल्लो समय विभिन्न किसिमका खोप अभाव हुन थालेका छन्। उपचार प्रक्रिया अति खर्चिलो छ, जसले गर्दा जटिल प्रकृतिका रोग लाग्नासाथ बिरामीको ज्याइ जेथा सकिने गरेको छ। यसबीच स्वास्थ्य उपचारमा नागरिकको आर्थिक भार कम गर्ने उद्देश्य राखिएको स्वास्थ्य बीमा कार्यक्रम भने असफल प्राय छ। यस्तो अवस्थाले राज्यप्रति नै नागरिक भरोसा कमजोर हुँदै जाने भएकाले सरकारले स्वास्थ्य सेवालाई सहज, कम खर्चिलो र गुणस्तरीय बनाउने रणनीति अख्तियार गर्न आवश्यक छ। यति बेला सरकारी स्वास्थ्य संस्थामा कतिपय खोप तथा औषधिको चरम अभाव छ। देशभरका अधिकांश सर्पदंश उपचार केन्द्रका साथै सर्पदंशको उपचार हुने अस्पतालमा एन्टिभेनमको अभाव छ, जबकि यति बेलै सर्पदंशका घटना उल्लेखनीय रूपमा वृद्धि हुन्छन्। 1 वैशाख यता सर्पदंशबाट कम्तीमा 60 जनाको मृत्यु भइसकेको छ भने 866 जना अस्पताल भर्ना भएका छन्। त्यस्तै गर्भवती, सुत्केरी तथा किशोरीका लागि रक्त अल्पता कम गर्न दिइने अत्यावश्यक आइरन चक्की समेत महिनौदेखि सरकारी स्वास्थ्य संस्थाहरूमा छैनन्। यद्यपि आइरन चक्की निजी स्वास्थ्य संस्थाबाट पनि किन्न पाइन्छ। जापानी इन्सेफलाइटिस जेईको संक्रमण बढ्दो छ। एक महिनामै 9 जनाको ज्यान गइसकेको छ भने अन्य 37 जनामा संक्रमण पुष्टि भएको छ। कीटजन्य रोगमध्ये सबैभन्दा बढी मृत्यु गराउने जेईको असर कम गर्न खोप लगाउन सकिन्छ, तर सबै नागरिकलाई लगाउन सरकारसँग खोप छैन। सबै नागरिकलाई खोप लगाउने बजेट पनि छुट्याइएको छैन। रेबिज विरुद्धको खोपको पनि लामे समयदेखि अभाव छ। समस्या खास खोप वा औषधि अभावमा मात्रै सीमित छैन। स्वास्थ्य उपचार वा परामर्शका लागि अस्पताल पुग्ने हरेक जसो बिरामीले दैनिक अनेकौं समस्यासँग जुझ्नु परिरहेको हुन्छ। काठमाडौँको नयाँ बानेश्वर स्थित सिभिल अस्पतालमा बिहान रातिदेखि नै टिकट काट्नेहरू लाइन लाग्ने गर्छन्। उपचार प्रक्रिया पूरा गर्दा दिन नै बित्ने गर्छ। यस्तै अवस्था देशका सबैजसो सरकारी अस्पतालको छ। बिरामीको चाप हुने भएकाले ओपीडीमै पनि धेरै चिकित्सकको पर्याप्त समय पाइँदैन। सरकारी अस्पतालमा शल्यक्रियाका लागि महिनौ पर्खिनु पर्ने समस्या त सामान्य नै हो। उपचारका धेरै सुविधा काठमाडौँ वा ठूला शहरमा केन्द्रित छ, जसले गर्दा देशका सबै भूगोलका मानिसले उस्तै गुणस्तरको उपचार पाउन सकेका छैनन्। विकल्पमा देशभर नै निजी अस्पताल उपलब्ध छन्, तर त्यहाँको शुल्क धेरै नागरिकले सहजै बेहोर्न सक्दैनन्। सरकारी अस्पताललाई नै नागरिक मैत्री बनाउने तथा बीमा मार्फत नागरिक उपचार खर्चलाई न्यूनीकरण गर्ने कामलाई सरकारले उच्च प्राथमिकतामा राख्नुपर्छ। उपचार प्रक्रिया सहज नहुँदा त्यसले सम्बन्धित बिरामी र परिवारको आर्थिक, सामाजिक आत्मविश्वास कमजोर बनाउँछ। त्यसले नागरिकको उत्पादनशीलता त कमजोर बनाउँछ नै, राज्यप्रतिको भरोसा पनि कमजोर बनाउँछ। राज्यले पनि निरोगी मानिसबाट जुन किसिमको लाभ लिन सक्छ त्यो गुमाउनुपर्छ। वर्षौंको लगानीबाट जनस्वास्थ्य क्षेत्रमा देशले हासिल गरेका उपलब्धि समेत गुम्ने जोखिम रहन्छ, किनकि खोप लगायतका माध्यमबाट कतिपय रोग उन्मूलन समेत भएका हुन्छन् वा राज्यले वर्षौंदेखि तय गर्दै आएको लक्ष्य पूरा गरेर अन्तर्राष्ट्रिय समुदायमा प्रशंसा कमाएको हुन्छ। तर खोप, औषधि वा अत्यावश्यक स्वास्थ्य सामग्रीको लामो समयसम्म अभाव हुँदा दीर्घकालीन असर पर्न सक्छ। उपलब्धिहरू जोगाइराख्नु राज्यको दायित्व हो, तर त्यसका लागि स्वास्थ्य क्षेत्रका समस्या समाधान गर्नेतर्फ राज्य संवेदनशील हुनुपर्छ। स्वास्थ्य क्षेत्रमा देखिएका समस्या प्रष्ट छन्। सबै भूगोलका नागरिकले गुणस्तरीय स्वास्थ्य सेवा पाउन सकेका छैनन्। स्वास्थ्य सेवा झन्झटिलो छ, जसलाई आफ्नो दैनिकीसँग मिलाउन नागरिकलाई कठिनाई परेको छ। निजी अस्पतालमा उपचार प्रक्रिया महँगो छ, जसले गर्दा निम्न वा मध्यम वर्गीय मानिसलाई खर्च व्यवस्थापन गर्न कठिनाई पर्ने गरेको छ। खोप तथा कतिपय औषधि सरकारले खरिद गर्ने प्रक्रिया समयमै अघि नबढाउँदा अभाव देखिने गरेको छ। सरकारले यस्तै समस्या समाधानमा केन्द्रित रहेर स्वास्थ्य क्षेत्रसँग सम्बन्धित समस्या समाधान गर्ने रणनीति अख्तियार गर्नुपर्छ। स्वास्थ्य सेवामा नागरिकको सहज पहुँच वृद्धि गर्नका लागि नीति तथा कार्यक्रम र बजेटमा प्राथमिकता दिइनुपर्छ।